दर्शकनी नमस्ते। यस घान्द्रुक गाउँबेशी अन्लाइन रोधी घरमा आबद्ध रहनुहुने तपाईँ सम्पूर्ण उच्च स्वरका धनी कलाकार मनमुटुहरूमा सन्ध्याकालीन बसाइको न्यानो लोक साङ्गीतिक अभिवादन व्यक्त गर्दै घान्द्रुक गाउँबेशी अन्लाइन रोधी घरले आयोजना गरेको साप्ताहिक कार्यक्रमको 19औं श्रृङ्खला लिएर या आशा प्रस्तुत आशा सेन्चुरी एवं सञ्चालिका जमुना सुनार साथमा सम्पूर्ण घान्द्रुक गाउँबेशी अन्लाइन रोधी घर परिवार यहाँहरूको बिचमा उपस्थित भएको जानकारी गराउन चाहन्छु र सो स्वीकार्नु होला है त। हस्त धन्यवाद। फेरि पनि टुटेको भोइसलाई प्लस गर्दै यहाँहरूको ध्यानलाई म प्रति आकर्षित गर्न चाहेँ र यस घान्द्रुक गाउँबेशी अन्लाइन रोधी घरलाई लामो समयदेखि साथ र सपोर्ट दिँदै आउनुभएका सभापति महोदयज्यू र 19औं श्रृङ्खलामा पनि हामीले आज सभापतिको भूमिका निभाउनको लागि साधुराम रेग्मीजीलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु र सुस्वागत पनि भन्न चाहन्छु र प्रमुख अतिथि सीता सीताज्यूलाई पनि यस कार्यक्रमको प्राङ्गणमा उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यस घान्द्रुक गाउँबेशी अन्लाइन रोधी घरलाई संस्थापना गर्नुहुने संस्थापक महोदयज्यू, संस्थापिकाज्यू, रोधी अध्यक्ष, कोषाध्यक्ष, सचिव, उपसचिव, कार्यक्रम सञ्चालक। फेरि पनि टुटेको भोइसलाई प्लस गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। कार्यक्रम एवं रोधी सञ्चालक सञ्चालिकाज्यूहरू र जति पनि यस अन्लाइन रोधी घरलाई सञ्चालन गर्दै आफ्नो आफ्नो साथ सपोर्ट दिँदै आउनुभएका उच्च पदाधिकारीज्यूहरू, यहाँहरू सम्पूर्णलाई यस कार्यक्रमको प्राङ्गणमा हार्दिक सुस्वागत एवं हार्दिक नमन व्यक्त गर्न चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउनको निमित्त सर्वप्रथम त मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यसै कार्यक्रमका सभापति महोदयज्यूलाई यस कार्यक्रमको प्राङ्गणमा उपस्थिति भई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुनको लागि पनि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। हस्त धन्यवाद। फेरि पनि टुटेको भोइसलाई प्लस गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। कार्यक्रम एवं रोधी सञ्चालक सञ्चालिकाज्यूहरू र जति पनि यस अन्लाइन रोधी घरलाई सञ्चालन गर्दै आफ्नो आफ्नो साथ सपोर्ट दिँदै आउनुभएका उच्च पदाधिकारीज्यूहरू, यहाँहरू सम्पूर्णलाई यस कार्यक्रमको प्राङ्गणमा हार्दिक सुस्वागत एवं हार्दिक नमन व्यक्त गर्न चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउनको निमित्त सर्वप्रथम त मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यसै कार्यक्रमका सभापति महोदयज्यूलाई यस कार्यक्रमको प्राङ्गणमा उपस्थिति भई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुनको लागि पनि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। हस्त धन्यवाद।
हजुर दर्शन नमस्ते नमस्कार। सर्वप्रथम त धन्यवादका शब्दहरू प्रस्तुत गर्न चाहन्छु कार्यक्रम प्रस्तुता अनि संस्थापिकाज्यूलाई। हाम्रो यस घान्द्रुक गाउँबेसी अनलाइन रोधी घरले निरन्तर रूपमा आयोजना गरिएको साप्ताहिक कार्यक्रम लोक मजेरीको 19औं श्रृङ्खलामा आएर हजुरहरू समक्ष साङ्गीतिक भलाकुसारी गर्ने अवसर दिनुभएकोमा रोधी संस्थापक संस्थापिकाज्यू, रोधीघरका विशिष्ट महानुभावज्यूहरू, समिति कक्षामा आबद्ध रहनुभएका सहयात्री मित्रहरू र लोकसङ्गीत अनि रोधीघरलाई माया गर्नुहुने कला र गलाका धनी कलाकार मनहरू, साथमा आजका छनौटमा पर्नुभएका प्रतिस्पर्धी मित्रहरू, हजुर सम्पूर्णमा एक मुष्टमा साङ्गीतिक नमन नमस्कार टक्र्याउँदै म पनि हाजिर भएको पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। र अन्त्यमा अग्रजलाई सम्मान अनि नवकलाकारलाई प्रोत्साहन टक्राउन चाहन्छ रोधीघर परिवार। आजका प्रतिस्पर्धी कलाकार मनहरूप्रति अग्रिम बधाई अनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण कलाकार मनमुटुहरूप्रति मिठो माया अनि सम्झनाको साथमा कार्यक्रम सञ्चालक अनि प्रस्तोताज्यू कार्यक्रम निरन्तर रूपमा अघि बढाउनु होला भन्न चाहन्छु। र यति भन्दै यहाँहरूको साथ र सपोर्टको अपेक्षा राख्दै यस रङ्गमञ्चबाट विदायका हातहरू हल्लाउन चाहन्छु। यहाँहरूको सङ्गीत यात्रा सफल रहोस्। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रमका सभापति महोदयजीलाई आफ्नो समयमै यस कार्यक्रमको प्राङ्गणमा उपस्थिति भई आफ्नो छोटो मिठो मन्तव्य राख्दै सिट आसन ग्रहण गरिदिनु भएकोमा यहाँप्रति हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु। र म कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउन गइरहेको छु र यसै सिलसिलामा यस कार्यक्रमकी प्रमुख अतिथि एवं महिला अतिथि सीता सीताज्यूलाई साप्ताहिक लोकमजेरी कार्यक्रमको प्राङ्गणमा उपस्थिति भई आफ्नो छोटो मिठो मन्तव्य राख्दै आफ्नो सिट आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता आशिष सेन्चुरी। हस्त धन्यवाद।
हजुर दर्शन नमस्कार नमस्कार। सर्वप्रथम त मेरो गाउँ बेसी घान्द्रुक रोधी घरमा आयोजन गरेको साप्ताहिक कार्यक्रममा अतिथिको उसमा मलाई निम्ताउनु भएको सर अतिथिहरू पदाधिकारीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र दर्शन नमस्कार गर्दै म पनि हजुरहरूको माझमा उपस्थित भएकी छु र सम्पूर्णलाई दुई शब्द बोल्न पाउँदाखेरि धेरै नै खुसी लागेको छ भन्न चाहन्छु र पनि टोक्रेको भोइसलाई जोड्न चाहन्छु। हाम्रो आयोजक टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो साप्ताहिक कार्यक्रममा मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई आज परेको भाग उसमा परेकोलाई धेरै नै धेरै सम्मान गर्न चाहन्छु र अरू त सम्पूर्णलाई भन्न चाहन्छु है त। दर्शन फेरि पनि टोक्रेको भएलाई त्यति त खासै त छैन, त्यति यहाँ त्यति जानी नजानी भए पनि आफ्नो मन्तव्य आएर आफ्नो गरेको छु। हाम्रो आयोजक टिमहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। बिजीको व्यस्तताको कारण भए पनि हजुरहरूको माझमा हजुरहरूलाई मेरो अतिथिको सम्मान गर्न उपस्थित भएको छु, पक्कै पनि चाहन्छु। हस्त धन्यवाद। जय गिर, जय सङ्गीत, जय नेपाल। हस्।
जोड्न चाहे म यहाँहरू समक्ष र विशेष धन्यवाद दिन चाहन्छु आजका सभापति साधुरामजी एवं महिला अतिथि सीता सीताज्यूलाई आफ्नो समयमा उपस्थिति भई आफ्नो भूमिका निभाएर कार्यक्रमलाई अगाडि बढाउनको लागि निमित्त आग्रह गरिसक्नु भएको छ। र घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरले समायोजना गर्दै आइरहेको साप्ताहिक कार्यक्रमको 19औं श्रृङ्खलालाई पर्खिएर बसिरहनुभएका सम्पूर्ण लोकपारखी मनमुटुहरूमा हार्दिक नमन फेरि पनि र यहाँहरूलाई कार्यक्रमको प्राङ्गणमा सुस्वागत गर्न चाहन्छु। र अब भने म कति पनि ढिलाइ नगरिकन आजको भेषमा पर्नुभएका कलाकारहरूको परिचयतर्फ लागेको छु। र पहिलो भेषमा पर्नुभएको छ मनिष घतनीज्यू र उहाँलाई साथ दिन आउनु हुने सङ्गीता छेत्रीज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र दोस्रो भेषमा पर्नु भएको छ अर्जुन अधिकारी र उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ सरिता गुरुङज्यू। र यहाँहरू आफ्नो तयारी अवस्थामा बसिरहनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र म बिस्तारै प्राविधिक हिसाबले यहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छु र तबसम्म हजुरहरू धैर्य धारण भएर बसिरहनु हुन पनि म अनुरोध गर्दछु है त। मेरो हल्का नेटको समस्याले गर्दाखेरि कुनै पनि फोटो स्टिकरहरू सेन्ड भएको छैन र एकैछिनको लागि धैर्य धारण गर्नुहोला है त। हस्त धन्यवाद।
हजुर, विशेष धन्यवाद टक्राउन चाहन्छु कार्यक्रम कुशल सञ्चालक सञ्चालिकाज्यूहरू र यसै घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरका आयोजक टिम सञ्चालक समितिका वहन जिम्मेवार निर्वाह गर्दै आउनुहुने लिडर पदाधिकारी समितिहरू लगायत सम्पूर्ण लोकपाराखी सहयात्री मित्रजनहरूमा साङ्गीतिक न्यानो मिठो अभिवादन टक्राउँदै म मनिष खतानी पनि दोहोरी गाउनको लागि यहाँहरूमाझ सहयात्री साथी सङ्गीता छेत्रीको साथमा उपस्थित भएको छु र स्वीकार्नुहोला। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।
हजुर धन्यवाद। कुशल कार्यक्रम प्रस्तुता आशा सेन्चुरीज्यू, साथमा जमुना सुनारज्यू, हजुर दुवैजनालाई मेरो अन्तरात्मादेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि तपाईँ दुवैजनाले आज यस मञ्चसम्म मलाई निम्ताउनु भयो र यस मञ्चमा मैले दुई शब्द राख्नु पाउँदा धेरै खुसी लागेको छ।
हे कहाँ देखौँ र कहाँ भेटौँ भइरहने तिम्रै यादले यो मन खाइरहने झ्यालमा पर्दछ, नहेर त्यसरी माया बढ्दछ। कहाँ भेटौँ भइरहने तिम्रै यादले यो मन खाइरहने झ्यालमा पर्दछ, ए नहेर त्यसरी माया बढ्दछ, ए नहेर त्यसरी माया बढ्दछ।
बसौला नि हाँसेर बोलेर नजिकै छु हेर दिल खोलेर झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, हाँसेर बोलेर नजिकै छु हेर दिल खोलेर झ्यालमा पर्दछ, नहेर त्यसरी माया बढ्दछ, नहेर त्यसरी माया बढ्दछ।
हे सानो तिम्रो सम्झना भो भेट्न भएको कति भो कति भो झ्यालमा पर्दछ, नहेर त्यसरी माया बढ्दछ, सम्झना भो भेट्न भएको कति भो कति भो झ्यालमा पर्दछ, ए नहेर त्यसरी माया बढ्दछ, नहेर त्यसरी माया बढ्दछ।
हे तिमीले जहाँ छोड्या थ्यौ त्यहीँ छु नि, विगतका दिन सम्झेर रहेछु नि, झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, छोड्या थ्यौ त्यहीँ छु नि, विगतका दिन सम्झेर रहेछु नि, झ्यालमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे मेरी माया कता छ कता छ, मलाई तिम्रै यादले सताछ, झ्यालमा पर्दछ, नहेर त्यसरी माया बढ्दछ, कता छ कता छ, मलाई तिम्रै यादले सताछ, झ्यालमा पर्दछ, नहेर त्यसरी माया बढ्दछ, ए नहेर त्यसरी माया बढ्दछ।
हे मलाई तिम्रै छ वीरता काख छाउरा छौ तिम्रै दिलभित्र झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ। तिम्रै छ वीरता काख छाउरा छौ तिम्रै दिलभित्र झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ। होइन हेर्नु त्यसरी माया सर्दछ।
हे निष्ठुरिनी भन्छौ र कति देख्न मन छ, भेटौँ न एकचोटि झ्यालमा पर्दछ। नहेर त्यसरी माया बढ्दछ, भन्छौ र कति देख्न मन छ, भेटौँ न एकचोटि झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया बढ्दछ, नहेर त्यसरी माया बढ्दछ।
ए अघौन्जेली हेरेर जाउन त हामी भेट्ने भन्ज्याङमा आउन त झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ। हेरेर जाउन त हामी भेट्ने भन्ज्याङमा आउन त झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ। होइन हेर्नु त्यसरी माया सर्दछ।
हे वर्षौँ पछि सानोलाई भेटियो, पानी खाने पियासै मेटियो झ्यालमा बर्दछ। नहेर त्यसरी माया बढ्दछ, सानोलाई भेटियो पानी खाने पियासै मेटियो झ्यालमा पर्दछ। नहेर त्यसरी माया बढ्दछ, हे नहेर त्यसरी माया बढ्दछ।
हे सुनको छेउमा के सुहाउँथ्यो पितल, तिमीलाई देखे भाछ मन शीतल झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ। के सुहाउँथे पितल तिमीलाई देखे भाछ मन शीतल झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ। ओइ नहेर्नु त्यसरी माया सर्दछ।
हे सानो तिम्रो मायाले गर्दा स्वर्ग पनि जान्न कि म मर्दा झ्यालमा पर्दछ। नहेर त्यसरी माया बढ्दछ, मायाले गर्दा स्वर्ग पनि जान्न कि म मर्दा झ्यालमा पर्दछ। नहेर त्यसरी माया बढ्दछ, ए नहेर त्यसरी माया बढ्दछ।
अभयात्रा साथैमा गरौला, बाँचे सँगै सँगसँगै मरौला, झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, सँगसँगै गरौला, बाँचे सँगै सँगसँगै मरौला, झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, होइन हेर्नु त्यसरी माया सर्दछ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्वागत गर्न चाहन्छु BS number 2। BS number 2 मा पर्नु कलाकारहरू ज्यूहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद कुशल कार्यक्रम प्रस्तुता आशा सेन्चुरीज्यू। यस घान्द्रुक गाउँबेसी अन्लाइन रोधीघरले सञ्चालन गरेको साप्ताहिक घम्साघम्सी कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू र यस रोधीघरलाई दिनरात आफ्नो अमूल्य समय खर्ची यस रोधीघरलाई हराभरा बनाउन विशेष सहयोग गर्ने यस रोधीघरका विशेष समितिमा रहने सम्पूर्ण पदाधिकारीज्यू र मिठो कला।
विशेष गरी धन्यवाद दिन चाहन्छु कुशल कार्यक्रम प्रस्तोताज्यूहरूमा घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरले राखिएको साप्ताहिक अन्तरिक प्रोग्राममा मलाई पनि सहभागिता गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमलाई सभापतित्व गरिरहनुभएका सभापति महोदय र सम्पूर्ण हल युनिट समिति परिवारलाई न्यानो लोक साङ्गीतिक नमन टक्र्याउन चाहन्छु र यस रोधी घरमा जति पनि रम्दै जम्दै पाल्नुहुने सम्पूर्ण कलाकार मनहरूलाई पनि दर्शन नमस्ते, साथै न्यानो लोक साङ्गीतिक नमन टक्र्याउन चाहन्छु र मेरो सहयात्री अर्जुन सरलाई पनि सुस्वागत गर्दै म पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु है त।
हे जति तने तनकनी लबड के छ तनी गाउँघरको खबर ढोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
चौतारीमा पिपलु बर गाउँघरको ठिकै छ खबर ढोको बुनेर राखौँ कि मायालाई दिलमा थुनेर, राखौँ कि मायालाई दिलमा थुनेर।
हे गाउँघरको सब कुरा बताएछौ के गरेर दिनहरू कटाएछौ ढोको बुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
राम्रै कुरा यो मनले चिताछु तिम्रै यादले दिनहरू बिताछु ढोको बुनेर राखौँ कि मायालाई दिलमा थुनेर, राखौँ कि मायालाई दिलमा थुनेर।
हे तिम्रै यादले छ किन भुल्नै गाह्रो मलाई नि दिन दिन डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
तिम्रो माया कति हो कति, कहिले काहीँ हुन्छु म छटपटी, डोको बुनेर राखौँ कि मायालाई दिलमा थुनेर, राखौँ कि मायालाई दिलमा थुनेर।
ए मेरो माया तो दिलमा बेरेर बस सानो, तस्बिरै हेरेर डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
मलाई छोडी कहीँ पनि नजानु, भोलि सुन्न मन लाग्छ ए सानो, डोको बुनेर राखौँ कि मायालाई दिलमा थुनेर, राखौँ कि मायालाई दिलमा थुनेर।
हे माया गर्दै मायाले छल गर, अतेस लाग्दा भिडियो कल गर, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
यसै गरी यही ठाउँमा धाउनु है, भरे साँझमा अनलाइनमा आउनु है, डोको बुनेर राखौँ कि मायालाई दिलमा थुनेर, राखौँ कि मायालाई दिलमा थुनेर।
हे अहिले मैले भ्याउँदिन सरी, ड्युटी सके आउँछु म केही गरी, डोको बुनेर राखौँ कि सानोलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
नखेल है मायामा खेल, भन कान्छु आउँछौ त कुन बेला, डोको बुनेर राखौँ कि मायालाई दिलमा थुनेर, राखौँ कि मायालाई दिलमा थुनेर।
विशेष गरी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आजको यस कार्यक्रममा साथी कार्यक्रम र शुक्रबार हरेक हप्ता शुक्रबारको कार्यक्रममा उपस्थित भई आफ्ना गकिला शब्दहरू राख्दै आउनुहुने मेरा प्यारा प्यारा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आज पर्नुभएका बिएसमा पर्नुभएका जोडीलाई पनि धेरै विशेष गरी धन्यवाद टक्राउन चाहन्छु। र अबको विषयमा हामी ढिला नगरी आफ्नो यस कार्यक्रमलाई निरन्तर अगाडि बढाइसकेका छौँ र फेरि पनि धैर्य अवस्थामा बस्नुहोला र आफ्ना गला शब्द गला कलाको सम्मान र मायाको चिनो वितरण गर्न गइरहेका छौँ। सम्पूर्ण साथीहरू धैर्य अवस्थामा बसी आफ्नो मायाको चिनो लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु सम्पूर्णमा। र यहाँहरूलाई फेरि पनि को साथमा जोडिन चाहे यसरी नै यस घान्द्रुक अनलाइन रोदीघरलाई माया गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र फेरि फेरि अब आउने बसाइहरूमा फेरि पनि हजुरको सहयात्री बन्न पाऊँ र हजुरहरू हामीहरूको सहयात्री बन्नुहोस् पनि भन्न चाहन्छु। र हजुरहरू हाम्रो साथ, हामी हजुरहरूको साथ छौँ र एउटै घर फ्यामिली भएर रमाउँदै आएका छौँ। फेरि पनि अब आउने पलहरूमा पनि यसै गरी रमाउन पाऊँ पनि भन्न चाहन्छु। र अबको बसाइमा ढिला नगरी मेरा प्यारा प्यारा आजका बिएसमा पनि साथीहरूले अति मिठा गीत गाएर बिदा भइसकेको छ र उहाँहरूको लागि सम्मान मायाको चिनो वितरण गरेका छौँ र सम्हालेर राख्नुहोला, कुनै दिन याद रहनेछ, टाढा भए पनि सम्झना रहनेछ भन्नको लागि यही नै मेरो।
हजुर दर्शन अनि नमस्ते नमन फेरि पनि तपाईँहरूको माझमा सँगै सहयात्रामा जोड्नलाई उपस्थित भएको छु म वैष्णव स्वीकार्नुहोला। नेपाली मौलिकता लोक संस्कृतिको पहिचान, कला गलाको सम्मान अनि जगेर्ना गर्ने भन्ने मूल नारालाई आत्मसात गर्दै घान्द्रुक गाउँबेशी अन्लाईन रोधी घरले तपाईँहरूको माझमा राख्दै आएको साता साप्ताहिक कार्यक्रम तपाईँहरूको माझमा निरन्तर अगाडि बढिरहनेछ, स्वीकार्नुहोला। र यतिखेरको बसाइमा आजको पहिलो वर्ष यसमा पर्नु भएको छ। यस रोधी घरमा रम्दै अनि जम्दै आउने नेपाली कला अनि कलालाई एकदम प्राथमिकता दिँदै आउनुहुने मिठो स्वरको धनी मनिष गतनीज्यू, उहाँले एल्बमहरू पनि निकालिसक्नु भएको छ र लाइभमा पनि धेरै गीतहरू गाइसक्नु भएको छ। उहाँको पहिचान धेरै छ हामीहरूमाथि। यसै गरी यसै रोधी घरकी उपसचिव सङ्गीताज्यू, उहाँले पनि विगत लामो समयदेखि यस रोधी घरलाई साथ अनि सपोर्ट दिँदै।
समयको अभावले कार्यक्रमलाई यहीँ स्थगित गराएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद तपाईँ सम्पूर्ण लोकपारकी मनहरूमा।